Welcome to my second vlog.
Guys, hello नमस्ते। यो सबै सन्चै आर्मी हुन्छ होला। आजको हाम्रो कन्टेन्ट के रहेको छ तपाईँ टाइटल ठाउँमा थाहा पाइसक्नु होला। आज चाहिँ हामी कहाँ जानु लाग्यो दाइ भनिदिनु न तपाईँले पनि छोरी।
स्विमिङ पुल जान लाग्यो के।
यहाँ चाहिँ ल अरू दाइहरू हुनुहुन्छ।
म चाहिँ यहाँ को चाहिँ यहाँ भाइहरू साथीहरू लगेर आज स्विमिङ पुल घुमाऊँ भनेर टक्क लगाएर जान लाग्यो। अब यिनीहरूलाई अर्कै अर्कै स्विमिङ पुल जानु लाग्छ, जहिले एउटै पुलमा जाने तेरा त नयाँ अर्कै ठाउँमा जाऊँ मजा आउँछ भनेर। र हामी चाहिँ खोलाको बाटोमा गर्मी त्यस्तै हो, बुढोको गर्मी 40 डिग्री होला सायद।
42 छ यहाँको डिग्री चाहिँ।
यहाँ अघि नै यहाँ साथी यहाँ अन्डा बोइल हान्ने एक्सपेरिमेन्ट पनि गर्थ्यो तर सक्सेस पनि भयो।
चले।
हामी चाहिँ जाँदै।
ल अब हामी चाहिँ अब वहीँ पुगेर भेटौँला है त। ल साथी हुन्छ ल।
हामी बाटोमा क्लिप क्लिप थोपर आउँछ, मेन मेन क्लिप।
भिडियोमा बनिराख्नु है त गाइड। ल खोला पारी गरेर आइसकेको छ। घाम त यस्तो छ दाइ, भनिदिनु न घाम कस्तो।
लास्ट गौतम बुद्धले देश छोडेको यस्तो गर्मी भएर हो कि गाई।
त्यही भएर पो हो त कि यस्तो घाम छ। अब टु मच हटको आज त्यस्तो हट छ गाइड। टक्क लाएर चाहिँ
मुसो के गर्दा हस्पिटल
चुर्लुम्बे हान्नुपर्छ गएर। ल त्यही
गर्मीको सामना गर्दै हामी चाहिँ हिँडिसक्यौँ यहाँदेखि।
कामना गर्नु।
यहाँ चाहिँ सब त्यहाँ चाहिँ भिडभाड रहेछ, यहाँ चाहिँ पुलिस अङ्कल हुनुहुन्छ, सबजना फुल प्याक छ।
ल
अब हामी पनि गाडीमा आएर
पसिना यस्तो आइरहेको,
सब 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 बाइक चाहिँ
पसिना आएर गाडी चाहिँ एकदम गाह्रो भयो गाडी।
हामी चाहिँ बसबाट झरियो नि गाइस।
दाइले कसले हामीलाई 2 किलोमिटर हिँडालेको होइन।
यार गर्मीले थकान हानिदियो अहिले नै, भोक लागिरह, प्यास लागिरह, अझै के के हो के के भन्नु मिल्न।
गर्मी त कति कति
गर्मी कम भएको छ क्या अहिले एकदम।
अहिले चाहिँ अलिक शीतल छ है, हिँड्न मिलिरह।
भर्खर बसबाट झरेको भएर यस्तो शीतल भएको जस्तो भएको।
अनि चाहिँ हामी चाहिँ शङ्खनगर शारदा स्कुल आएर पछाडि देख्न सक्नुहुन्छ हजुरले मिठो तरिकाले।
स्विमिङ पुलको लोकेसन पनि शारदा स्कुल झर्ने, किलोमिटरभित्र आउने।
कस्तो आइरह क्यामेरा क्वालिटी, म त चस्मा लगाएर ए राम्रै आएको रहेछ है। अब चाहिँ हामी चाहिँ म भिडियोमा हेरेर आएको लोकेसन, म पहिला आएको थिएन एक्ज्याक्ट भिडियोमा हेरेर आएको लोकेसन चाहिँ।
हाम्रो यहाँ हाम्रो अर्को दाइ हुनुहुन्छ ल यता ल
पछाडि इशान भलग छन्, ए भल गरे भल गरे त्यो मेरो भ्यालु नै भएन यार, यस्तै हुन्छ धेरै भयो भने।
नाम भनिदिनु नि तपाईँ क्यामेरामा
इशान छेत्री भ्लगर।
सब्सक्राइब है
अब यहाँदेखि कति 5-10 मिनट होला, 200-300 किलोमिटर भन्नुभएको थियो त्यहाँ गुरुजीले। अब जाम गाइस, मलाई पनि थाहा छैन त्यस्तो नलेज।
कसले 2 किलोमिटर हिँडालेको कि यो मान्छेले?
अनि
2 किलोमिटरभन्दा पनि बढी।
खुट्टा उयो गर
हामी चाहिँ स्क्वाड बनेर हिँडेको। अब भोक लागिसक्यो यार, नास्ता खाने के गर्ने यार,
गर्मी किन यस्तो भयो?
फेरि घाम चढ्यो यार, भर्खरसम्म शीतल त यस्तो हुन्छ।
गर्मी रिस आएको छ क्या
छाता निकाल छाता निकाल, लास्टै डढी यार।
छोडेको
ल चाहिँ म ठ्याक्क लोकेसनमा पुगेको हजुरलाई देखाउँछु। ल गाइस, फाइनल्ली यार we reach our destination. अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ के के छ, एउटा swimming pool, ludo house, snooker house, restaurant, bar, चाहिँ जिम हाउस टन्नै छ। हजुरहरू पनि आउनु सक्नुहुन्छ यहाँ शङ्खनगर नजिकैको। अनि यहीँ साइडमा स्केट पार्क छ, यहाँ चाहिँ धेरै फेसिलिटिज रहेछ। अब त्यो भएर पनि हामीले देखाउँछौँ बाहिरबाट। म चाहिँ सोसियल मिडियामा हेरेर आएको, यता जानुहोस् भनेको कता स्विमिङको लागि यता रे, स्विमिङको लागि यता रे। अब यता ज्याम ए यता रहेछ, म चाहिँ हेर्दै हेर्दै गइरह। म चाहिँ यो फर्स्ट टाइममा थाहा छैन। चाहिँ मान्छे अनि यहाँभित्र चाहिँ आइसकेँ, म चाहिँ खेलिरहन् केटाकेटीहरू।
दाइ स्विमिङ खेलिरहनु है। ल दाइ चाहिँ हाम्रो यहाँ हुन्छ।
गाइज।
कस्तो भइरहेछ दाइ, मजा आएको नि?
मजा आएको।
ल यहाँ चाहिँ डुब्की हान्दै आउने टक्क लाएर म देखाउँछु। ल डुब्की ल ल ईशान दाइ डुब्की हान्नु चाहिँ म देखाउँछु ल गाई।
मैले यहाँ भुलाउनको लागि पिकनिक खेलाउँ दाइ चाहिँ हेरिसाउनु।
ए ल, मेरो चाहिँ हात काट्यो खेल्दा खेल्दै।
आज दाइले राम्रो प्रगति गर्न त्यहाँ हातमा यस्तो गर्नु हो टक्क। ल हामी चाहिँ थोरै भुल्नको लागि पिकनिक खेल्यो हाम्रो हो कि दाइ भन्नु, थोरै हल्लाउनु न।
के मेरो हात भुलाउनु
मजा आयो नि त्यो।
मायाको
त्यो त्यहाँ खेल्नु नि ल, आनन्द छ नि टक्क ल, रमाइलो छ त्यो।
आनन्द। ए मेरो प्रगति, आजको मेरो प्रगति।
ए हेर्नु यस्तो प्रगति भयो दाइको आज। दाइ मन पर्छ नि भन्दै ल, सिङ्गलै हुन्छ नि दाइ, सिङ्गलै हुन्छ नि तपाईँ।
ए सिङ्गल हो नि यार, गर्लफ्रेन्डहरूले छोडेर गयो।
मन पर्छ नि भन्नु ल, कमेन्ट गर्नु, म मिलाइदिन्छु, ठिक छ है ल। गाइस भर्खर नुहाएर नि भइसक्यो, त्यो आज दिन रमाइलो भयो हो कि नै दाइ भन्नु।
एकदम रमाइलो भयो नि भाइ।
अब चाहिँ हामी टक्क लाएर कपडा लाउनु पर्ने हुन्छ, कपडा लाएर हामी चाहिँ अब नास्ता खान जानुपर्ने हुन्छ। अलिक थोरै भोक लाग्यो जस्तो भयो भने आँखा दुखेछ क्या, धेरै खेल्यो हामी चाहिँ।
भोक
ल अब डाइरेक्ट कपडा लाएर भेटौँला है त।
आँखा रातो
ल भिडियो पनि बनाउनु के हुन्छ सब देखाउँछौँ। ल हामी चाहिँ स्विमिङ खेल्दा टक्क लाएर बाहिर कपडा सपडा लाएर अब चाहिँ हामी
क्या झ्याप बनाएर त निन्दाले।
नास्ता खाने ठाउँ खोजिरहौँ है, कहाँ गइन्छ हेरौँ टक्क लाएर चाहिँ। आज दिन जे रमाइलो भयो, एकदम घाम छ बाहिर आएकै पुरा हो कि नै।
लास्ट गर्मी, हाई गर्मी।
ल हाम्रो भ्लग चाहिँ अब यहीँबाट इन हुन गइरहेको छ। ल के कस्तो लाग्यो सानो मिठो लाइक कमेन्ट गर्नु है त। ल बाई बाई, सबैले बाई बाई गरौँ एकछिन। ल बाई बाई।
ल बाई गाइज।
ल नेक्स्ट भ्लगमा आउने हौँ हामी। ल।
ल।